अब यो संसारको मानव युगको इतिहासमा यो सबैभन्दा च्यालेन्जिङ टाइम्समा भएर जाँदैछौँ। सबैभन्दा बढी चुनौतीपूर्ण आज समयमा भएर जाँदैछौँ। अनि संसार दुईटा कुराको लागि तयार भइरहेको छ है। दुई कुराको लागि तयार भइरहेको छ, त्यो तपाईँ र मैले राम्रोसँग जान्नुपर्छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि अब चाँडै नै ख्रिस्ट विरोधी प्रकट हुन लागिरहेको छ। ख्रिस्ट विरोधी जसले परमेश्वरको देहलाई त्यसले सताउनेछ, त्यसले अब सारा मानव जातिलाई त्यसले त्यसको दासत्वमा ल्याउनका निम्ति त्यसले हर किसिमको षड्यन्त्रहरू गरिरहेको छ है। अनि त्यो चाहिँ प्रकट हुन लागिरहेको छ। त्यसको अब सबैभन्दा बढी शक्ति र सामर्थ्य त्यसले प्रकट गर्ने र त्यसले देखाउने समय है यो आज हामीले यो संसारमा देखिरहेका छौँ है। आज जे पनि भइरहेको छ यो संसारमा, यो चाहिँ कुनै
सुनिएन पास्टर बा।
हेलो, सुन्नुहुँदैछ?
हजुर, हजुर।
त्यसैले गर्दाखेरि चाहिँ अब यो एउटा एकदमै यो हर्टिङ, एउटा साँच्चै नै दुःखले भरेको, कष्टले भरेको समयमा त्रास र भय र है आज भयाभव यो अवस्थाहरूमा भएर आज संसार गइरहेको छ। अनि त्यो दुईटा कुरामा चाहिँ एउटा कुरा चाहिँ है त्यो ख्रिस्ट विरोधी अब प्रकट हुन लागेको छ, जसले चाहिँ अब अन्तिम समयमा त्यसले केही क्षणको निम्ति यो संसारलाई दासत्वमा ल्याएर त्यसले आज एकदमै है त्यसको प्रभुत्व जमाउने छ। र दोस्रो कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा हामी मण्डलीले पर्खिरहेको कुरा चाहिँ के हो भनेदेखि प्रभु यीशु ख्रिस्ट चाँडै आउनुहुँदैछ। प्रभु यीशु ख्रिस्ट चाँडै बादलमा हामीलाई लिनको निम्ति आउनुहुँदैछ है। अब मण्डलीलाई उठाउनको निम्ति, मण्डली चाहिँ उहाँको दुलही हो र उहाँ चाहिँ दुलहा हुनुहुन्छ र आफ्नो दुलहीलाई लिनको निम्ति उहाँ चाँडै नै बादलमा सवारी भई आउनुहुँदैछ। यो दुईटा कुरा चाहिँ है, यो दुईटा कुरा चाहिँ है एकदमै यो अहिलेको घटनाहरूले बताइरहेको छ संसार कतातिर गइरहेको छ है। अनि कुनै पनि कुराहरू चाहिँ परमेश्वरदेखि चाहिँ के भएको छैन, ओझेल भएको छैन। परमेश्वरले नजानेको, परमेश्वरले नबुझेको, परमेश्वरलाई थाहा नभएको कुरा केही पनि छैन है, केही पनि छैन। He knows everything. सबै कुरो उहाँको नियन्त्रणभित्र भइरहेको छ। किनभने अहिले जे भइरहेको छ परमेश्वरको वचन पुरा भइरहेको छ। परमेश्वरको अन्तिम समयमा है आज उहाँले प्रतिज्ञा गर्नुभएको हरेक वचनहरू पुरा भइरहेको छ। र यस्तो बेलामा आज हामीले आफैले आफैलाई ढारस दिनुपर्ने, आफैले आफैलाई उत्साह दिनुपर्ने, आफैले आफैलाई आज हामीले प्रेरणा दिनुपर्ने, हौसला दिनुपर्ने, अनि आफ्नो आफ्नो विश्वासमा जिउनुपर्ने, आफ्नो आफ्नो विश्वासमा बाँच्नुपर्ने, आफ्नो आफ्नो विश्वासमा उभिनुपर्ने आज अवस्थाहरू आएको छ। त्यसले कति विश्वास गर्छ, उसले कति विश्वास गर्छ, ऊ कस्तो छ प्रभुमा, म कस्तो छु, त्यो कस्तो छ भन्ने समयहरू सबै गयो है। त्यस्तो समयहरू सबै गयो। अब चाहिँ म कस्तो छु अनि म तयार छु कि छुइनँ, म कस्तो छु र म तयार छु कि छुइनँ भनेर चाहिँ म आफैले आफैलाई मूल्याङ्कन गर्ने समय, म आफैले आफैलाई मेरो स्पिरिचुअल लाइफ, मेरो परमेश्वरसँगको सम्बन्धको अब जीवनलाई आफैले आफैलाई मूल्याङ्कन गर्ने, आफैले आफैलाई हेर्ने, म कहाँ छु, where I am, म कहाँ छु, त्यो फलाना कहाँ छ, ऊ कला कहाँ छ, दाजु कहाँ छ, भाइ कहाँ छ, त्यो होइन, तर म कहाँ छु, where am I today, अनि म के तयार छु कि छुइनँ। Anything can happen, कुनै पनि कुरा हुनसक्छ यो अनसर्टन वर्ल्डमा है।
भोलि के हुन्छ, भरे के हुन्छ, आज राति के हुन्छ, केही थाहा नपाउने यो संसार। यो संसार सबै टलेर जानेछ भनेको छ, टलेर जानेछ, सबै कुरा बितेर जानेछ, केही कुरा पनि रहने छैन। Everything is temporary. जो हामीले देख्छौँ त्यो कुराहरू चाहिँ सबै है, दोस्रो कोरिन्थी 4 को तपाईँले 16, 17, 18मा पढ्यो भनेदेखि देखिने कुराहरू चाहिँ के हो? त्यो देखिने कुराहरू चाहिँ क्षणिक हुन्। अदृश्य कुरा, नदेखिने कुराहरू चाहिँ पर्मानेन्ट अथवा सदा सर्वदा स्वर्गको राज्य, अनन्त जीवन, उद्धार र मुक्ति चाहिँ सदा सर्वदाको लागि हो। केही कुराहरू अदृश्य छ जो कुरा हाम्रो आँखाले देख्न सक्दैनौँ। कति कुराहरू दृश्य छ, दृश्य अब आँखाले हामी देख्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। तर कति कुराहरू छ जो कुरा हाम्रो आँखाले देख्न सक्दैनौँ, हेर्न सक्दैनौँ है। विश्वास पनि नदेखेको कुराको प्रमाण हो। जुन विश्वास हामी गरिराखेका छौँ त्यो चाहिँ नदेखेको कुराको प्रमाण र आशा गरेको कुराहरूको निश्चयता। हिब्रू 11:1 भन्छ, नदेखेको कुराको प्रमाण र आशा गरेको कुराहरूको निश्चयता विश्वास है। अनि त्यसैले गर्दाखेरि चाहिँ अब यो समयहरूमा चाहिँ हामी एकदम विश्वासमा जिउनु पर्ने, कसैले कसैलाई हेर्नु हुँदैन, आफैले आफैलाई हेरेर अब पूर्ण रीतिले प्रभुको चरणमा हामी आफैलाई समर्पण गरेर एकदमै अब हामी तयारी हुने, दिन प्रतिदिन प्रभुमा तयारी हुने समयहरू आएको छ। कतिले त तयार हुन पाएको छैन, कतिले सोचिराखेको थियो। इभन इसाईहरूले है, कति पास्टरहरूले, प्रभुको जनहरूले, प्रभुको दास दासीहरूले पनि सोचेको थिएन मेरो दिन यति छिटो आउँछ भनेर सोचेको थिएन। अझै धेरै धेरै आज है दर्शनहरू थियो, भिजनहरू थियो, ठुलो ठुलो चर्च थियो, मेगा चर्चहरू थियो है, अनि अझै प्रोजेक्टहरू थियो, प्लानहरू थियो, योजनाहरू थियो, भिजनहरू थियो, के के थियो। तर अहिले के हुँदैछ, यो कोभिड-19 को कारण पुक्लुक पुक्लुक है सबैजना, चाहे त्यो क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे जुनैसुकै धर्मको धर्मावलम्बी किन नहोस्, अहिले यो यसको चपेटमा आएर चाहिँ है फटाफट धेरै प्रभुको दासहरू उठाइसक्यो। धेरै धेरै प्रभुको जनहरू, सन्तगणहरू, भक्तजनहरू पनि सँगसँगै उठाइरहेको छ। अनि कसैले यसरी प्रचार गर्न मिल्दैन, सक्दैन, हामीलाई कोरोना लाग्दैन, हामी कोरोना लागेर मर्दैनौँ भन्ने आज कुराहरू हामीले गर्न सक्दैनौँ। किनभनेदेखि आज धेरै क्रिस्चियनहरू, धेरै प्रभुको दासहरू, गण्यमान्य प्रभुले चलाउनु भएको अभिषेक जनहरू पनि कोरोनाको शिकार भएर डेली हाम्रोमा है आज मेमोरियल सर्भिसको लागि, फ्युनरल सर्भिसको लागि, अनि त्यो शोकाकुल परिवारको लागि प्रार्थना गरिदिनु भनेर वाट्सएपमा मेसेज आउँछ, मेसेन्जरमा मेसेजहरू आउँछ। यसरी प्रभुको दास उठ्यो, यसरी उहाँको श्रीमती उठ्यो, यसरी उहाँको परिवार उठ्यो है, प्रभुमा सुत्यो भन्ने खबरहरू आएको आएकै आएको आएकै छ। र आज हामीले हाम्रो दिनहरू है गन्नु पर्ने समयहरू आइसकेको छ। त्यसैले यो समयहरूमा चाहिँ हामी व्यक्तिगत रूपले तयार भएनौँ। यो समयहरूमा चाहिँ हामी व्यक्तिगत रूपले आज है प्रभुमा समर्पित भएनौँ, प्रभुमा पश्चातापी भएर हामी जिएनौँ भने आज है हाम्रो लागि समय आउँछ कि आउँदैन त्यो पनि हामी सोच्न सक्दैनौँ। कस्तो समयहरू आएको छ, डरलाग्दो भीषण समयहरू। आज युगले यो मानव इतिहासको, आज मानव इतिहासले नदेखेको समयमा हामी छौँ। यो डरलाग्दो समय हो। यो एउटा ठुलो षड्यन्त्र पनि हो, ठुलो कन्सपिरेसी पनि हो। अब यसलाई कन्सपिरेसी भन्दाखेरि है आज मान्छेहरूले पत्याउन सक्दैन, विश्वास गर्दैन, तर यो एउटा ठुलो मानव जातिको विरोधमा चाहिँ एउटा ठुलो एन्टिक्राइस्टको, यो ख्रिस्ट विरोधीको ठुलोबाट षड्यन्त्र हो। मानिसहरूलाई आज निमटन्नै गरेर आज डिपपुलेट गर्ने प्लानहरू छ। एजेन्डा 21 अनुसार उनीहरूले 21 भित्रमा संसारको प्राय जस्तो जनसङ्ख्या धेरै भएको देशहरू अफ्रिका, एसिया, एसियामा इन्डिया पनि पर्छ, अनि यस्ता जति पनि जनसङ्ख्या धेरै भएका आज देशहरू छन्, राष्ट्रहरू छन्, उनीहरूले त्यो जनसङ्ख्यालाई घटाउन चाहन्छ। अबको समयहरूमा, अब उपरान्त समयहरूमा थोरै मान्छे, 20% मान्छे मात्रै यो संसारमा जिउनुपर्छ, अनि जिउने उनीहरूको मात्र हक र अधिकार छ।
र अरूको हक र अधिकार छैन भनेर अहिले हक र अधिकार छिनिने समयहरू लाखौँ लाखौँ आज मानिसहरू मरिरहेको छ। संसारभरिको जोडिनु हो भने है, सबै टोटल गर्नु भने मिलियन्स मानिसहरू मरिसकेको छ। अझै यो त एउटा सेकेन्ड वेभ सुरु मात्रै भएको छ। अझै 5Gहरू आएपछि झन् त्यसको रेडिएसनले झन् कति मान्छे मर्छ होला है। त्यो सोचेर सोचि नसक्नु छ, भनेर भनि नसक्नु छ। यतातिर त घरिघरि भूकम्पहरू पनि है, अहिले यो महिना अस्तिको महिना र हिजो अस्तिको दिन मात्रै दुईपल्ट गयो। आसाममा डरलाग्दो क्षति र हानिहरू नोक्सानीहरू गर्यो। भूकम्प भुइँचाल अब अलिक दिनमा महामारी भोकमारीहरू भएर जान्छ। इकोनोमी लो भएको छ, मानिसहरूको आज जबलेस भएको छ मानिसहरू, अनि आज बिजनेस ठप्प भएको छ, खेतीपातीहरू सबै सुकेर गएको छ। अब यो अनिकालको समयहरू आउँदैछ। डरलाग्दो भूकम्प भुइँचालो र प्राकृतिक प्रकोपहरूले चारैतिर घेरिरहेको छ। पृथ्वी पनि, यो संसार पनि रिसाएको छ, यो संसार पनि अर्तनाद गरिरहेको छ। परमेश्वरकै आगमनको यसले प्रतीक्षा गरिरहेको छ, किनभने मानिसहरूले यो पृथ्वीलाई, यो प्रकृतिलाई, नेचरलाई अन्याय र अत्याचार गरेको छ। मानिसहरूको आफ्नो स्वार्थको लागि अन्याय र अत्याचार गरेको छ। न्युक्लियर बमहरू, न्युक्लियर वेपन्सहरू बनाएर आज यो प्रकृतिको आज जुन सुन्दरता छ, भेजिटेसन छ, त्यो सबै खतम पारिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ आज प्रकृति पनि है एकदमै अर्तनाद गरिराखेको छ, बडो उत्कण्ठतापूर्वक पर्खिराखेको छ र हामी अन्तिम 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 समयमा नै छौँ प्रिय हो। अनि यस्तो बेलामा तपाईँले कसलाई हेर्नुहुन्छ? कसलाई हेर्नुहुन्छ? तपाईँले तपाईँको पास्टरलाई हेर्नुहुँदैछ कि तपाईँको पास्टरनीलाई हेर्नुहुँदैछ कि तपाईँको अगुवालाई हेर्नुहुँदैछ कि तपाईँले आफ्नो तपाईँले है अरूलाई हेरिराख्नु भएको छ? अनि यति बेला तपाईँले मान्छेलाई हेरिराख्नु भएको छ कि आज हामीलाई जीवन दिनुहुने, हामीलाई बचाउन सक्नुहुने, हामीलाई उद्धार र मुक्ति दिनुहुने, हाम्रो लागि बलिदान हुनुहुने हाम्रो दुल्हा राजा यीशु ख्रीष्टलाई हेरिराख्नु भएको छ। बाइबलले भन्छ, बाइबलले हामीलाई के भन्दछ भनेदेखि आज माथिको कुरामा मन लगाऊ, माथिको कुराहरूमा मन लगाऊ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएको छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। माथि परमेश्वरको है, आज हामी परमेश्वरको कुराहरूमा मन लगाऊ। अब चाहिँ हाम्रो मन धन, हाम्रो तन मन धन अब संसारसित छैन। संसारमा भएको यावत थोक सबै कुरो भौतिक कुराहरू हामी छोडेर जाँदैछौँ। प्लट्टै कोरोना लागेर मऱ्यो भने एभ्रिथिङ is gone. के चाहिँ हामी लिएर जान्छौँ र? है, यति दुःख गरेर हामी जीवनभर लगाएर परिश्रम मेहनत गरेर हामीले कमाएको सबै कुरो व्यर्थ हुन्छ, सबै कुरो छोडेर जानुपर्छ। अनि ख्रीष्टसँग तिमी जी उठाएको छौ भने हामी चाहिँ प्रभु यीशु ख्रीष्टसँग जी उठेका छौँ। जुन दिन हामीले उद्धार र मुक्ति पाएका छौँ त्यो दिन हामी ख्रीष्ट सँगसँगै जी उठेका छौँ। ख्रीष्ट जसरी पुनरुत्थान हुनुभयो त्यसरी नै हाम्रो पुरानो मनुष्यता चाहिँ मर्यो अनि हामी नयाँ भएका छौँ। हेर, ती नयाँ भएका छन्, पुरानो बिति गएका छन् अनि ख्रीष्ट सँगसँगै हामी जी उठेको, जसरी ख्रीष्ट तेस्रो दिनमा बाउरी उठ्नुभयो त्यसरी नै आज हामीलाई प्रभु येशू ख्रीष्टले जी उठाउनु भएको छ। त्यसै कारण चाहिँ माथिको कुराको खोजी गर, तल संसारको कुराहरू होइन। Forget about the things of the world. संसारको कुराहरूलाई छोडिदेऊ, संसारको कुरामा मन नलगाऊ, माथिको कुराहरूलाई खोज जहाँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट हाम्रो माथि हाम्रो असल कुराहरूको प्रधान पुजारी हुनुहुन्छ। ख्रीष्ट चाहिँ हाम्रो स्वीकारहरूको, अङ्गीकारहरूको प्रधान पुजारी हुनुहुन्छ। अनि उहाँ चाहिँ आज बस पिताको दाहिने हातपट्टि उहाँ बसालिनु भएको छ। अनि उहाँको कुराहरूलाई खोजौँ, ख्रिस्टको कुराहरूलाई खोजौँ, ख्रिस्टसँग सम्बन्धित कुराहरू, संसारसँग सम्बन्धित होइन, ख्रिस्टसँग सम्बन्धित। यति बेला हामीले दिनभरि कसको बेसी कुरा गर्दैछौँ? कोरोनाको बेसी कुरा गर्दैछौँ कि ख्रिस्टको बेसी कुरा गर्दैछौँ? त्यसले नै आज हाम्रो जीवनलाई दिशा दिँदछ। ख्रिस्टको कुरा गर्छौँ भने हामी अनन्त जीवनको कुराहरू गरिराखेका छौँ र जीवनको कुराहरू हाम्रो जीवनमा थपिँदै जान्दछ। कोरोना र कोभिड र त्यो न्युज र दुनियाँभरको कुराहरू हेरेर आज हाम्रो मन खिन्नता, खिन्न खिन्न खिन्न, न्युजहरू हेरेर खिन्न खिन्न, त्यसले अझै त्यो न्युजहरू हेरेर मान्छेहरूलाई डर लागेर, त्रास लागेर त्यो अझै हाम्रो इम्युन सिस्टमहरू त्यो डरको कुराहरूले गर्दाखेरि आज विक विक विक, कमजोर कमजोर हुँदै जान्छ। संसारले के गरिरहेछ? मान्छेलाई नि एक ठाउँमा राखेर, सोसल डिस्टेन्सिङ गराएर है, आज आफन्तहरूदेखि पनि टाढो राखेर, उसको समाजदेखि पनि टाढो राखेर। मान्छे त एउटा सङ्गतिमा बाँच्ने प्राणी हो, त्यसैले गर्दा ऊ सङ्गति बिना बाँच्न सक्दैन। तर पनि अब यो सोसल डिस्टेन्सिङले गर्दा घरभित्रै पस्नुपर्ने, घरभित्र बसेर है आज त्रास र डर र भयको चपेटमा बस्नुपर्ने, अनि त्यसले आज हाम्रो इम्युन सिस्टमहरू सबै खराब खराब खराब, त्यसले हाम्रो कमजोर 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 बनाएर आज हाम्रो एकदम क्षमताहरू, सेल्फ कन्फिडेन्सहरू सबै हराएर जाने अवस्थामा पारिदिएको छ। त्यसैले गर्दाखेरि चाहिँ आज मान्छे ठुलोबाट है यो कुराहरूको चपेटमा परेको छ। त्यसै कारण आज हामीले माथिको कुराहरूमाथि मन लगाएनौँ भनेदेखि, ख्रिस्टतिर हामीले यति बेला मन लगाएनौँ भनेदेखि, आज ख्रिस्टतिर मन लगाएनौँ भनेदेखि चाहिँ आज हाम्रो अरू कुनै पनि विकल्प छैन। We don't have any other option. हाम्रो कुनै पनि अरू अप्सन छैन। ख्रिस्टमा मन लगाउनु, माथिको कुराहरू मन लगाउनु। Let us think about God, let us think about His words. उहाँको वचनको बारेमा हामी सोचौँ, उहाँको वचनलाई मनन गरौँ, उहाँको आज है प्रतिज्ञाहरूलाई सम्झौँ। यति बेला हामी जिउने र हामीलाई आज उत्साह दिने, हौसला दिने केवल परमेश्वरको वचन मात्र हो। परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ। परमेश्वरको वचन चाहिँ जीवन अनि आत्मा हो। जति तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ त्यति तपाईँको जीवनमा जीवन थपिनेछ। तपाईँले जति परमेश्वरको वचन सुन्नुहुनेछ त्यति तपाईँको जीवनमा आत्मा थपिनेछ। परमेश्वरको वचन चाहिँ आत्मा र जीवन हो। यूहन्ना 6:63 भन्छ, मैले बोलेको वचनहरू आत्मा र जीवन हुन्। अनि तपाईँले आज जसरी परमेश्वरको वचन सुनिराख्नु भएको छ, तपाईँको जीवनमा आत्मा थपिँदैछ, तपाईँको जीवनमा आज जीवन थपिँदैछ। परमेश्वरको वचन चाहिँ त्यो पाउनेहरूको लागि, तिनीहरू त्यसको लागि त्यो औषधि हो भनेको छ परमेश्वरको वचन। अनि आज जति परमेश्वरको वचन सुन्नुपर्नेछ, हेर्नुपर्नेछ, पढ्नुपर्नेछ, हामीले गरिहालौँ। किनभने अब समयहरू यस्तो आउँदैछ कि हामीले परमेश्वरको वचन सुन्नु पनि पाउँदैनौँ, सबै खोसिएर जानेछ। परमेश्वरको वचन चाहिँ आमोसको पुस्तक 8 अध्यायमा लेखेको छ कि एकदमै टाढो टाढो, के हो त, टाढो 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 टाढो, कता हो कता परमेश्वरको वचन नै है आज कता हो कता टाढोमा पाउने चिज जस्तो हुने समय भएर आउनेछ। सङ्गति सेवाहरू जति हामीले गर्न सक्यौँ गऱ्यौँ गऱ्यौँ। जसले त्यसको आज एकदमै एकदम राम्रोसँग आज त्यसले फाइदा उठाएको छ, त्यसले ठुलो काम गरेको छ। अनि जतिजनाले आज उल्लङ्घन गरेको छ प्रभुको सेवकाईलाई, सङ्गतिलाई आज है उनीहरूले के अरे खेलाइची गरेको छ, उनीहरूले अब भोग्ने समयहरू आउँदैछ। रुएर छाती पिटेर म सङ्गति गर्छु, अब फेरि सङ्गति जान्छु, प्रभु मलाई फेरि सङ्गति गर्न देऊ भनेर जति नै छाती पिट्यो भने पनि सङ्गति गर्ने समयहरू आउँदैन। ठुला ठुला मेगा चर्च करोडौँ करोडौँ खर्च गरेर बनाएको चर्चहरू बन्द छ अहिले। मेनलाइन जति पनि चर्चहरू सबै बन्द छ, सबले जुममा गर्दैछ। यो जुम पनि अलिक दिनमा है ख्रिस्टानहरूले बेसी यसरी सङ्गति गर्यो भनेर यो जुम पनि बन्द हुन सक्छ। अनि त्योबाट पनि छैन, त्यहाँदेखि त के गर्ने? कस्तो समयहरू यति छिटो चाँडो चाँडो नै हाम्रै युगमा आयो। मलाई लाग्छ हाम्रै युगमा हामी प्रभु यीशुलाई बादलमा देख्नेछौँ। हालेलुया, हालेलुया, हाम्रै युगमा देख्नेछौँ।
तपाईँहरूलाई वचन सुनेर अलिकति अलि यस्तो कस्तो कस्तो लाग्दैन? Hallelujah, hallelujah, praise the Lord, hallelujah. र त्यसैले गर्दाखेरि चाहिँ आज है हामी त्यस्तो समयमा छौँ प्रिय हो। र आज यो कुराहरू भन्न मन परेर मैले भनेको हो। र विशेष गरिकन चाहिँ आज यो एउटा हिलिङको विषयमा म के कुरा बताउन लागिरहेको छु। जेहोवा राफा, हाम्रो परमेश्वर चाहिँ जेहोवा राफा, यहोवा राफा हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ। हिब्रू शब्दबाट है यो जेहोवा राफा भन्ने शब्द चाहिँ, यहोवा राफा भन्ने शब्द चाहिँ हिब्रूको शब्दबाट आएको हो है। अनि त्यो हिब्रू शब्दले चाहिँ जेहोवा राफा भनेको चाहिँ गड हु हिल्स, परमेश्वर जसले निको पार्नुहुन्छ। जेहोवा भन्ने चाहिँ हिब्रू वर्ड हावा भन्ने शब्दबाट लिएको हो है। अनि त्यो चाहिँ ट्रान्सलेटेड एज टु बी, मतलब हुने, हुनु, टु एक्जिस्ट, अस्तित्वमा आउने, टु बिकम नोन, जान्नमा आउने है। अनि त्यो हेब्राइक ट्रान्सलेसन राफा भनेको चाहिँ रापा, रापा भन्ने शब्द छ है हिब्रूमा चाहिँ। त्यसले भन्छ टु रिस्टोर अथवा पुनर्स्थापन गर्ने अथवा टु हिल, निको पार्ने। त्यसै कारण Jehovah Rapha is recognized as Yahweh Rapha. Yahweh भनेको जेहोवा परमेश्वर है, यहवे परमेश्वर, यहवे वास्तवमा परमेश्वरलाई यहवे भनेर चाहिँ हामीले अब भन्दछौँ। हिब्रूमा चाहिँ गड भनेको चाहिँ यहवे, किन यहवे चाहिँ एउटै मात्र हुनुहुन्छ है। There are so many gods in the world, संसारमा धेरै किसिमको है आज गडहरू छ, तर यहवे चाहिँ एउटै हुनुहुन्छ, यहवे परमेश्वर, परमप्रभु परमेश्वर हुनुहुन्छ है। त्यसैले गर्दाखेरि यहोवा राफा भनेको चाहिँ निको पार्ने परमेश्वर भनेर हामी बुझ्दछौँ। पहिलोचोटि यहोवा राफा र यहोवा राफे, यहोवा राफा भनेर परमेश्वरले बाइबलमा कतिचोटि आफैलाई प्रकट गर्नुभयो। निको पार्ने परमेश्वर भनेर चाहिँ आज आफैले आफैलाई कहिले प्रकट गर्नुभयो भन्दाखेरि है हामी देख्छौँ जब सुरको मरुभूमिमा भएर इजरायलीहरू है जाँदै थिए मिश्र देशबाट, उनीहरू है फेरोनबाट छुटकारा भएर लाल समुद्र पार भएर उनीहरू चाहिँ एकदमै यो सुरको मरुभूमिमा भएर जाँदै गर्दा 3 दिनको बादमा है तिनीहरू पुरा तिर्खाउँछ, इजरायलीहरू पुरा तिर्खाउँछ। अनि उनीहरूलाई चाहिँ एकदम पानीको प्यास लाग्छ र तिनीहरूले पानीको है अझ पानीको प्यास लागेको कारणले गर्दाखेरि है उनीहरूले एउटा खोलालाई भेट्छ, नदीलाई भेट्छ, तर त्यो नदीको पानी चाहिँ है पिउनका लागि अनफिट अथवा त्यो पानी पिउने खालको हुँदैन, त्यो पोइजनस भएको हुन्छ है। अनि त्यहाँदेखि चाहिँ हामी देख्छौँ त्यो पानीलाई चाहिँ माराको पानी भनेर चाहिँ बताइएको छ। मारा भनेको चाहिँ बिटर, तितो पानी, तिनीहरूले त्यो पानी पिउन सक्दैन। त्यसै कारण परमेश्वरले है मोसालाई भन्नुहुन्छ एउटा सानोबाट काठको टुक्रा चाहिँ त्यो पानीमा हालिदे है, त्यो पानीमा हालिदे एउटा काठको टुक्रा भनेर मोसालाई परमेश्वरले के गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ। अनि उसले त्यो पानी है उसले त्यो काठको टुक्रा हालिदिन्छ। अनि हालिदिइसकेपछि चाहिँ त्यो पानी चाहिँ के हुन्छ, पिउने योग्यको हुन्छ, एकदमै मिठो भएर सङ्लो, एकदम पिउने योग्यको भएर जान्छ। अनि आज त्यहाँदेखि परमेश्वरले त्यो पानीलाई निको पारिसकेर उनीहरूले पिउने खालको योग्यको भइसकेपछि परमेश्वरले यसरी भन्नुहुन्छ, प्रस्थान 15:26 परमेश्वरले यसरी तिनीहरूलाई भन्नुहुन्छ, इजरायलीहरूलाई उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमप्रभुको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूलाई ध्यान लगायौ र उहाँको सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमध्ये ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। हालेलुया है। अब यहाँनिर पहिलोचोटि परमेश्वरले आफैलाई यहोवा यिरे, परमेश्वर यहोवा राफा परमेश्वर, यिरे होइन राफा, यिरे भनेको चाहिँ जुटाउने परमेश्वर हो, तर राफा चाहिँ हिलर। अनि यो है त्यो पोइजनस, त्यो विषाक्त पानी, त्यो तितो पानीलाई चाहिँ उहाँले मिठो बनाउनु भयो मोसाद्वारा। अनि त्यसको पछि चाहिँ परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गर्नुहुन्छ है, उहाँले प्रतिज्ञा गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ हामीले अब यहाँ याद गर्नुपर्ने, यो यस प्रस्थान 15:26 याद गर्नुपर्ने कुराहरू चाहिँ के के हो भनेदेखि, पहिलो भनेको छ त्यहाँ चङ्गाई हो, तिमीहरू निको हुनेछौ, अनि तिमीहरूमा म मिस्रीहरूमा भएको कुनै रोगहरू ल्याउने छुइनँ है, तिमीहरूलाई म निको पार्नेछु भनेर प्रतिज्ञा दिनुभन्दा अगाडि चाहिँ परमेश्वरले शर्तहरू माग्नु भएको छ है। इजरायलीहरूलाई चाहिँ शर्त माग्नु भएको छ। अनि त्यो शर्तहरू चाहिँ के के हो भन्दाखेरि नम्बर 1 चाहिँ तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ। If you listen carefully, परमेश्वरको वचनलाई चाहिँ ध्यानसँग सुन्नु नम्बर 1मा। नम्बर 2मा चाहिँ उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो। परमेश्वरको नजरमा, मान्छेको नजरमा होइन। कतिचोटि हामी मान्छेलाई देखाउने काम गर्छौँ है, उपवास प्रार्थना फास्टिङ एकदम हामी मान्छेलाई देखाउनु गर्छौँ हो। तर यहाँ भनेको छ परमेश्वरको दृष्टिमा, in the eyes of God. मैले चाहिँ आज मान्छेको लागि ठिकै होला, मान्छेको अगाडि राम्रै होला, मान्छेको अगाडि मैले ठिक काम गरिराखेको छु, मानिसहरूबाट मैले स्याबास पाइराखेको छु, तर परमेश्वरको नजरमा चाहिँ त्यो काम चाहिँ गलत हुनसक्छ। त्यो काम चाहिँ परमेश्वरको नजरमा चाहिँ है आज गल्ती हुनसक्छ, रङ हुनसक्छ, परमेश्वरलाई मन नपरेको हुनसक्छ। त्यसै कारण चाहिँ उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो भने, पहिला चाहिँ उहाँको विधिहरूलाई, उहाँको वचनलाई, उहाँको कुरालाई ध्यानसँग सुन्नु। दोस्रो कुरा चाहिँ उहाँको दृष्टिमा जे ठिक छ गर्नु। र तेस्रो कुरामा चाहिँ उहाँको आज्ञाहरूमा ध्यान लगायो है। परमेश्वरले आज हामीलाई के के कुराको आज्ञा दिनुभएको छ? क्षमा गर भनेको छ, क्षमा गर्नु सकेको छ कि छैन? दया गर भनेको छ, दया गर्नु सकेको छ कि छैन? छिमेकीलाई आफू समान प्रेम गर भनेको छ, प्रेम गर्नु सकेको छ कि छैन? नाङ्गोलाई आफ्नो वस्त्र देऊ, भोकलाई भोजन देऊ। कसैले 1 किलोमिटर जाइदिउ न साथी भन्यो भने 2 किलोमिटर हिँडिदेऊ। कसैले तिम्रो दाहिने गालामा चड्कायो भने देब्रे गालामा फर्काइदेऊ। यहाँनिर भनेको छ उहाँको आज्ञाहरूमा ध्यान लगायो। प्रभुको आज वचन, प्रभुको आज्ञाहरूलाई ध्यान लगाउनु। अनि त्यसको बादमा चाहिँ भनेको छ उहाँको सबै विधिहरूलाई मान्यौ भने। चौथो कुरा चाहिँ विधिहरूलाई मान्यौ भने, परमेश्वरले जुन विधिहरू हामीलाई दिनुभएको छ अनि त्यो अनुसार चाहिँ आज हामी हिँड्यौँ भने, मान्यौँ भने मात्र, यो चारवटा कुरा गरिसकेपछि मात्र परमेश्वरले भन्नुहुन्छ जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने परमेश्वर म हुँ। हामीले यो चारवटा कुरा गरिसकेपछि परमेश्वरले यो चङ्गाईको कुरा गर्नुहुन्छ। अनि त्यो चङ्गाई सजिलोसँग आउने कुरा होइन। यहाँ इजरायलीहरूले है आज त्यसै सजिलोसँग पाउने कुरा होइन। इजरायलीहरूमाथि शर्त राख्नु भएको छ है। त्यसैले गर्दाखेरि चाहिँ आज परमेश्वरको शर्तहरू छ जसलाई तपाईँ र मैले मान्नुपर्ने हुन्छ, तपाईँ र मैले पालन गर्नुपर्ने हुन्छ, जसलाई तपाईँ र मैले उचित ढङ्गले पालन गर्नुपर्ने हुन्छ। सुन्ने मात्र होइन तर पालन गर्ने, व्यवहारमा हामीले परमेश्वरको वचनलाई ल्याउने, परमेश्वरको वचनलाई चाहिँ व्यवहारमा हामीले आज ल्याउने। आज हामीले आज त्यो कुराहरू है आज हामीले ध्यानसँग हेर्नुपर्ने कुरा।
अनि मात्र परमेश्वरको प्रतिज्ञा चाहिँ के छ हाम्रो लागि भने चाहिँ, जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ, रोग बिमारहरू परमेश्वरबाट आउँदैन भन्ने कुराहरू है हामी सुन्छौँ, तर यहाँ परमेश्वर आफै भन्नुहुँदैछ, जुन रोगहरू मैले मिश्रीमाथि ल्याएको थिएँ, अथवा उहाँले त्यो अब रोगको स्रोत त परमेश्वर हुनुहुन्न, तर पनि अनुमति त्यो दिनुभयो। जसरी अयुबलाई पनि है उहाँ उसको शरीरमा कष्ट दिनुको लागि शैतानलाई परमेश्वरले अनुमति दिनुभयो। रोग त परमेश्वरबाट उब्जनी भएको होइन, पापको कारणले चाहिँ रोग उब्जनी भएको हो। पापको प्रकोप, पापको प्रभाव, पापको फल, पापको ज्याला मृत्यु, अनि मृत्यु चाहिँ आज यसरी विभिन्न रोग, बिमार, हैजा, रूढी यस्ता कुराहरूले आज हुँदछ। त्यसै कारण चाहिँ है जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएँ, त्यो मिश्रीहरूमाथि उहाँले 10वटा है विपत्तिहरू ल्याइदिनु भयो मोशाद्वारा। त्यो विपत्तिहरू आयो, मिश्रीहरूमाथि आयो, अनि त्यो मिश्रीहरूमाथि जुन विपत्तिहरू परमेश्वरले ल्याइदिनु भयो त्यसकै कुरा गर्नुहुँदैछ परमेश्वरले। त्यो मिश्रीहरूलाई तिमीलाई थाहा छ उनीहरूलाई मैले कस्तो कस्तो विपत्ति ल्याएको, तिमीहरूले बिर्सिनु हुँदैन। मैले कस्तो कस्तो विपत्तिहरू ल्याएर तिमीहरूलाई त्यहाँबाट उम्काएर यहाँ ल्याएँ। जुन रोगहरू आज है कति पिलो आयो, के के आयो, आमामामा है के के भयो त्यो विपत्तिहरूमा। जुन विपत्तिहरू, जुन रोगहरू मैले मिश्रीमाथि ल्याएँ त्यो मध्ये चाहिँ एउटै पनि बिमारी चाहिँ ल्याउने छुइनँ, म तिमीहरूमा ल्याउने छुइनँ, किनकि तिमीहरूलाई निको पार्ने परमप्रभु म नै हो। I am the Lord that healeth thee. I am the Lord that healeth thee. I am the Lord that healeth thee. म तेरो परमेश्वर हुँ जसले तँलाई निको पार्छु, निको पार्ने म तेरो परमेश्वर हुँ। I will heal thee. म तँलाई निको पार्छु, तँलाई म निको पार्छु, निको पार्ने म परमेश्वर हुँ तँलाई। हालेलुया, हालेलुया। हामीलाई हरेक किसिमको रोग, बिमार, कष्टहरूबाट उहाँले हामीलाई निको पार्नुहुन्छ। हरेक किसिमको रोग बिमारहरूबाट निको पार्नुहुन्छ। परमेश्वरको प्रतिज्ञाहरू थुप्रै छ बाइबलमा, थुप्रै छ प्रतिज्ञाहरू। यहाँ बताएको छ भजन सङ्ग्रह 41:3 परमप्रभुले त्यसलाई त्यसको बिमारी ओछ्यानमा सम्हाल्नुहुनेछ। जो बिमारी भएर ओछ्यानमा लडिरहेको छ, ओछ्यानमा आज एकदम जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेको छ, त्यहाँ भनेको छ म त्यसलाई बिमारीको ओछ्यानमा सम्हाल्नेछु। I will take care. म त्यसको बिमारी ओछ्यानमा त्यसलाई सम्हाल्नेछु अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नेछु। I will heal him again. I will restore his health. उसको स्वास्थ्यलाई म फेरि पुनर्स्थापन गर्नेछु, स्वास्थ्यलाई म पूर्ण प्रदान गर्नेछु, फेरि प्रदान गर्नेछु भनेर बताए। हामीले स्वास्थ्य गुमाइ पठाउँछौँ है, हेल्थलाई गुमाइ पठाउँछौँ, तर परमेश्वरको प्रतिज्ञा के छ? I will heal you, I will restore you. म तँलाई फेरि निको पार्नेछु, तँलाई म खडा गर्नेछु भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। र हामीले यी दिनहरूमा परमेश्वरको वचनको चङ्गाईको वचनहरूलाई, परमेश्वरको चङ्गाईको वचनको प्रतिज्ञाहरूलाई दाबी गरिरहने, दाबी गरिरहने, दाबी गरिरहने, दाबी गरिरहने, घोषणा गरिरहने, घोषणा गरिरहने, घोषणा गरिरहने है। हाम्रो चौकटहरूमा, दैलोको, हाम्रो खिर्कीको चौकटहरूमा एकदम पवित्र तेल लगाउँदै, यीशु ख्रीष्टको रगतलाई घोषणा गर्दै, चौकसहरूमा, खिर्कीको पोस्ट, खिर्कीको चौकसहरूमा, दैलोको चौकसहरूमा, अनि ढोका ढोकामा, हाम्रो बेडरुमतिर, हाम्रो बेडहरूमा यीशुको रगत लगाउँदै यीशुको चङ्गाईलाई दाबी गर्ने, दाबी गर्ने, दाबी गर्ने है, एकदमै यीशुको रगतको घेराभित्र बस्ने, यीशुको रगतको शक्ति र सामर्थ्यलाई घोषणा गर्ने समयहरू परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। हामीलाई परमेश्वरले है त्यसरी आज शारीरिक रोग बिमारहरूबाट मात्र होइन, तर हामीलाई मानसिक है सतावट, मानसिक असन्तुलित, मानसिक यति बेला मान्छेलाई नि शरीरमा भन्दा पनि बढी चाहिँ मानसिकतामा रोग लागेको छ। मानसिकतामा उनीहरूलाई दुःख छ, उनीहरूलाई पीडा छ, मानसिकतामा अब के हुने हो, के हुने हो, त्रास छ, भय छ, डर छ, मृत्युको डर छ, हैजाको डर छ, अब म पनि यो कोरोनाले मरिजाने हो कि भन्ने डर छ, त्रास छ, अब मेरो घरमा पनि आउने हो कि भन्ने डर छ, त्रास छ। अनि मानसिक आज पीडा, मान्छेलाई यति साह्रो पीडा, अब के गर्ने, के गर्ने, हस्पिटलतिर पनि बेडहरू छैन, अक्सिजन छैन, सिलिन्डर छैन, आइसियुको बेडहरू छैन, भेन्टिलेसनहरू छैन है। जताततै खबर सुनिरहेको छ, लासहरू जलाउने ठाउँ छैन, गाड्ने ठाउँ छैन, ताँत ताँत 20 घन्टा 25 घन्टामा पनि आज लास लाइन लगाउँदा पनि जलाउने आज टाइम पाइरहेको छैन। यस्तो अवस्था, यस्तो बिलिबाट, यस्तो अवस्थामा आज भारत देश आइपुगेको छ। अनि यो सबै कुराहरू देख्छौँ, दिनभरि न्युज हेर्छ, आँखामा त्यो पस्छ बस्छ, राति निन्द्रा लाग्दैन, छटपट हुन्छ। कतिजना त अब प्रार्थना गर्नु पनि बिर्स्यो, प्रार्थना गर्दा पनि खालि त्यही कुराहरू मात्रै मनमा आउँछ क्या, त्यस्तै कुराले मात्रै जित्यो क्या, अब त्यही कुरालाई हेरिबस्यो, अन्त कहाँ हुन्छ? अन्त परमेश्वरको वचनको प्रतिज्ञालाई दाबी गर्नुपर्छ, जेसुकै होस् है। आज हामी परमेश्वरमा चाहिँ है, आज हामी सुरक्षित छौँ, परमेश्वरको प्रतिज्ञाहरू छ। त्यसै कारण उहाँको प्रतिज्ञाहरू आज हामीले बोल्नुपर्छ। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरसम्म नै पुग्यो। यो चाहिँ योनाले गरेको प्रार्थना। योनालाई जब माछाले निलिदिन्छ, ठुलो माछाले निलेर चाहिँ योना चाहिँ माछाको भुँडीभित्र पस्छ। अनि त्यस बेला चाहिँ है त्यो चाहिँ एकदम मेन्टली सिक हुन्छ। प्राण चाहिँ यहाँ भनेको छ, मेरो प्राण चाहिँ गलिसकेको थियो। अनि प्राणभित्र चाहिँ मन, भावना र इच्छा हुन्छ। सबैभन्दा मान्छेको ठुलो भाग, असर पर्ने भाग चाहिँ प्राण हो। शरीर बाहिरी यो हाम्रो चोला हो, सोमा भन्छ ग्रिक भाषामा, अन्त प्राण हो, प्राण सुखे भन्छ त्यसलाई चाहिँ। अन्त स्पिरिट त भित्र भइहाल्यो, आत्मा त्यो चाहिँ न्युमा भन्छ त्यसलाई, साइकोलोजिकल। अनि प्राणलाई चाहिँ सुखे भन्छ, त्यहाँबाट साइकोलोजी भन्ने शब्द आएको हो, साइकेट्रिक भन्ने शब्दहरू, साइकोलोजिकल प्रब्लम्स, मेन्टल प्रब्लम्स। अनि यहाँ चाहिँ ऊ चाहिँ प्राणमा गलिसकेको थियो। आज मान्छेहरू यो अवस्थामा पुगेको छ। तर उसले भन्छ, प्रभु मैले तपाईँलाई सम्झेँ अनि तपाईँलाई मैले प्रार्थना गरेँ अनि मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँले प्रार्थना सुन्नुभयो अनि तपाईँको पवित्र मन्दिर अथवा तपाईँको सिंहासनमा मेरो प्रार्थना पुग्यो। अनि त्यसपछि हामी देख्छौँ योनाले कत्रो ठुलो छुटकारा पायो। उसलाई माछाले निल्छ मात्र, उसलाई चबाउँदैन, माछाले उसलाई 3 दिनको बादमा थुकिदिन्छ बाहिर। अनि ठुलोबाट आज है योजना थियो परमेश्वरको योनाको जीवनमा। त्यसैले गर्दा आज तपाईँ र म संसारमा हजार मानिसहरू मरिरहेको छ हाम्रो आँखाको अगाडि। मृत्यु भन्ने कुरा हामीले नजिकबाट देख्दैछौँ, नजिकबाट देख्दैछौँ मृत्यु। अनि त्यसैले गर्दाखेरि चाहिँ आज यस्तो बेलामा चाहिँ है, यस्तो बेलामा चाहिँ हामीले कस्तो प्रकारले चाहिँ है आज परमेश्वरसँग प्रार्थना गर्ने त? किन हामीलाई आज जीवित छाड्नु भएको छ? किन हामी जिउँदो छौँ? एक दुई दिन भए पनि, एक दुई महिना भए पनि, एक दुई वर्ष भए पनि अरूभन्दा अरूलाई हामीले उछिनेर आज हामी किन जिउँदछौँ भन्दा हाम्रो जीवनमा बाँचिन्जेल परमेश्वरले उद्देश्य राख्नुभएको छ। त्यसै कारण तपाईँ र म चाहिँ आज कसै न कसैको निम्ति आशिष, प्रेरणाको स्रोत, यति बेला चाहिँ हामी उत्साहको स्रोत हुन सकौँ, हौसला आज प्रोत्साहन दिन सकौँ। हामीले कसै न कसैको लागि हामी आज है आशिषको कारण बन्न सकौँ। तपाईँले बोलेको वचनले मानिसहरूले सहारा पाउन सकोस्, तपाईँको बोलेको वचनले मानिसहरूले जिउने आशा पाउन सकोस्, तपाईँले बोलेको, तपाईँले गरेको प्रार्थनाले मानिसहरूले जीवन पाउन सकोस्, मानिसहरूले उत्साह पाउन सकोस्, उत्साह पाउन सकोस् मानिसहरूले। त्यसैले गर्दाखेरि आज हामी एकदमै प्रभुलाई धन्यवाद चढाउँ, प्रार्थना गरौँ। भजन सङ्ग्रह 23:3 अघि नै भाइ हनोकले पढिसक्नुभयो है, त्यहाँ भनेको छ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुनेछ। मेरो प्राणलाई, मन, भावना, इच्छालाई पुनर्जीवित पार्नुहुनेछ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। म मृत्युको घाटीमा भएर हिँड्न परे तापनि म डराउने छैन, किनभने उहाँको लट्ठी र उहाँको लौरोले मलाई दिन्छ सान्त्वना। हालेलुया। उहाँको लट्ठी र उहाँको लौरोले मलाई दिन्छ सान्त्वना। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुनेछ र तिनीहरूको चोटहरूमा पट्टी कसिदिनुहुनेछ। भजन सङ्ग्रह 147:3 लेखेको छ। उहाँले त्यो टुक्रिएको हृदय भएकोहरूलाई उहाँले निको पार्नुहुनेछ र तिनीहरूको चोटहरूलाई पट्टी कसिदिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। अनि म प्रार्थना गर्दछु, प्रभुको वचनले भन्छ तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्, किनभने म शान्ति तिमीहरूलाई छोडेर जाँदछु। म मेरो शान्ति तिमीहरूलाई म दिँदछु। संसारले दिने जस्तो यो शान्ति होइन है, संसारले दिने जस्तो शान्ति होइन। मेरो शान्तिले तिमीहरूको आनन्द पुरा हुनेछ। अनि यति बेला हामी ढुक्क भएर, निर्धक्क भएर हामी प्रभुमा भरोसा गरेर बस्न सकौँ, जिउन सकौँ। प्रभुमा भरोसा गरौँ, प्रभुमा विश्वास गरौँ, आफैले आफैलाई मूल्याङ्कन गरौँ, आफैले आफैलाई हौसला दिउँ। दाउदले जब अमालेकीहरूले सबै सबै लुटेर लगे, सबै लुटेर लगे, स्वास्नीहरू, छोराछोरीहरू, गाईबस्तुहरू सबै त्यो सिक्लागको डाँडाबाट सबै सबै अमालेकीहरूले लुटेर लाँदा उसँग भएको त्यो 600 जना मानिसहरूले पनि उसलाई ढुङ्गाले हानेर मार्ने आज निर्णय गर्छन्। अनि ऊ एक्लो बन्छन्, अनि ऊ रुन्छन्। उसको पनि बिल्लीबाट भएको छ, उसको पनि नोक्सान भएको छ, उसको पनि स्वास्नीहरू, उसको पनि छोराछोरी, उसको पनि सबै लगिएको छ। त्यही माथि पनि उसँग भएको उसको आफ्नै साथीहरूले पनि ढुङ्गा हानेर मार्ने भन्दा दाउद रोए भनेको छ, दाउद रोए भनेको छ। धेरै बेरसम्म रोए। त्यहाँ मानिसहरू त्यो है सबैजना मिलेर त्यहाँ रोए। उनीहरूको शरीरमा बल तागत सकिन्जेल रोए भनेको छ। तर अन्तमा वचनले भन्छ दाउदले परमेश्वरमा आफैले आफैलाई हौसला दिए भनेको छ। David encourage himself in the Lord. प्रभुमा उसले आफैले आफैलाई, म के भएको, म त यहाँ यसरी रोएर यसरी बसेर हुँदैन, मलाई त प्रभुले कति विजय दिनुभएको छ, कति कस्तो कस्तो शत्रुहरूबाट मलाई परमेश्वरले बचाउनु भएको छ, म त यसरी रोएर, म यसरी कातर बनेर, म त आमामा यस्तो भएर बस्ने मान्छे कहाँ हो? प्रभु म भित्र हुनुहुन्छ, परमेश्वर म भित्र हुनुहुन्छ, उहाँले मलाई छुटकारा दिनुहुनेछ, परमेश्वरले मलाई आज एकदमै विजय दिनुहुनेछ, म यसरी रुँदिनँ भनेर चाहिँ आफैले आफैलाई परमप्रभुमा चाहिँ उत्साह दिए भनेको छ। हेर्नुहोस् त, तपाईँलाई उत्साह दिने मान्छे कोही छैन होला, तपाईँलाई बिचरा भन्ने मान्छे कोही छैन होला, तपाईँको लागि प्रार्थना गर्छु भन्ने मान्छे कोही होइन होला। तर अब चाहिँ आफैले आफैलाई हौसला दिने, आफैले आफैलाई उत्साह दिने, हट प्रभुमा केही छैन, कोही बात छैन, मेरो साथ प्रभु हुनुहुन्छ। दाउदले आफैले आफैलाई हौसला दिए भनेको छ। He encouraged himself in the Lord. आफैले आफैलाई, there was no one to encourage him. उसलाई बिचरा भन्ने कोही थिएन त्यहाँ। He was all alone. तर परमेश्वरले है उसलाई, अनि उसले पछिबाट ठुलो विजय हासिल गर्छ।
त्यहाँबाट उठ्छ, ऊ प्रार्थना गर्छ, परमेश्वरलाई सोध्छ, म के गरौँ, तिनीहरूको पछि लागौँ कि नलागौँ हे परमेश्वर भन्दा परमेश्वरले भन्नुहुन्छ, लाग, तिनीहरूको पछि लाग, तैँले एउटै कुरा पनि हराउने छैनस्, सबै कुरा पाउनेछस् भनेर परमेश्वरले उसलाई प्रतिज्ञा गर्छ। त्यस्तो बिचलिने अवस्थामा पनि उसले सबैभन्दा ठुलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिन्छ। अनि आज तपाईँ र मैले पनि हाम्रो जीवनमा यो एकदमै this is very important. Let us make a point, let us make God priority in our life. हाम्रो जीवनमा सबैभन्दा ठुलो प्रायोरिटी, सबैभन्दा ठुलो प्राथमिकता परमेश्वर नै हुनुपर्छ। परमेश्वरलाई नै बनाऊ अनि परमेश्वरले नै सम्हाल्नुहुन्छ। यो संसारको यो त्रास र भय र यो हैजा रूढीबाट परमेश्वरले नै हामीलाई बचाउनुहुन्छ। अनि हामी यति बेला इन्टरसेसन गरौँ, हामी प्रार्थना गरौँ, अन्तर्विन्ती गरौँ। जोहरूको आज यस्तो परमेश्वर जस्तो आशा छैन, हाम्रो त ठुलो आशा छ परमेश्वरमा। मरे भने पनि आज हाम्रो लागि त लाभ हो, बाँच्नु त ख्रिस्ट हो। हामीलाई त दुईपट्टि फाइदा छ, मरिहाल्यो भने पनि we go to heaven straight, eternal life, अनन्त जीवनको भागीदार हुन्छौँ। ठुलो लाभ हो हाम्रो लागि। बाँचेका छौँ भने हामी ख्रिस्टको लागि बाँचौँ। Let us live for Christ, let us live for one another. हामी एक अर्काको लागि बाँचौँ, एक अर्काको लागि जिउँ, हामी उत्साह बन्न सकौँ यो दिनहरूमा। घोडा टेकेर हामी अन्तर्विन्ती गरौँ सन्तगणहरूको लागि, मण्डलीहरूको लागि, यो संसारको लागि हामी आज के गरौँ, अन्तर्विन्ती प्रार्थना गरौँ। Hallelujah, thank you Jesus. हुन्छ, आउनुहोस् हामी प्रभुसँग एकछिन प्रार्थना गर्नेछ। रिबा खोरा मसिखे, म प्रार्थना गर्दैछु। रिबा थोरा मसखे, प्रभुको आत्माले जसरी देखाउँदै लानुहुन्छ म प्रार्थना गर्नेछु। रिबा खोरा बसेखे थेरे मतो र मसखे, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको शक्तिशाली नाउँमा, यीशुको सामर्थ्य नाउँमा, एरी घाबा सिखोरो बेन्देरीमा सुखा, म प्रार्थना गर्दछु परमेश्वर पिता यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको शक्तिशाली नाउँमा, यीशुको शक्तिशाली नाउँमा। ओ राबा सिखी रिबा सुन्दरम, यो डर र भय र आज ओरी खारा बसका त्रासको आत्मा म यीशुको नाउँमा हरेकको जीवनबाट हटेर जाने म हुकुम गर्दछु। यो डर र भय र त्रासको आत्माहरू यीशुको नाउँमा एकदम हरेकको जीवनबाट निस्केर जाने हुकुम गर्दछु। निस्केर जा, निस्केर जा। आज जो मानसिकतामा आज एकदमै यसले खलबलाइदिएको छ, मानसिकताको मनोबलहरू हराइदिएको छ, मान्छेको सेल्फ कन्फिडेन्सहरू हराएर गएको छ, ओ संसारको कुराहरूले जितिरहेको छ, यीशुको नाउँमा म प्रार्थना गर्दछु प्रभु, आज यहाँ जतिजना भाइ बहिनीहरू प्रभु तपाईँको छोराछोरीहरू यो सङ्गतिमा हुनुहुन्छ, प्रत्येकको जीवनमा प्रभु म एकदमै छुटकारा, छुटकारा, छुटकारा बोल्छु, चङ्गाई बोल्छु, चङ्गाई बोल्छु, हिलिङ बोल्छु, healing right now, right now in the mighty name of Jesus. शक्तिशाली यीशुको नाउँमा म चङ्गाई बोल्दछु। रिपा खोरा मासे थे रिबा सोखो थोरो मासेके, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको शक्तिशाली नाउँमा चङ्गाई बोल्दछु। जति पनि रोगी बिमारीहरू हुनुहुन्छ यीशुको नाउँमा तपाईँले आफ्नो आफ्नो जहाँनिर तपाईँको कष्ट भइरहेको, जहाँनिर तपाईँलाई दुखिरहेको, जहाँनिर समस्या भइरहेछ, तपाईँले दाहिने हात त्यहाँतिर तपाईँले राख्नुहोस्, दाहिने हात तपाईँले राख्नुहोस्। रिबा खोरोमा सेखे रिबा सुखारा बसके। तपाईँको टाउको दुखिरहेछ भने तपाईँको एकदम त्यो टाउकोमा हात राख्नुहोस्। रिबा सोथारा मासा। तपाईँको मुटु दुखिरहेको छ भने यीशुको नाउँमा तपाईँले एकदम त्यो दाहिने हात राख्नुहोस्। कसैको मलाई हार्टको प्रब्लम देखाउनु हुँदैछ, रिबा थोन मसेके, तपाईँलाई मुटुको, तपाईँलाई हार्टको प्रब्लम भइरहेको छ, माइल्ड तपाईँको हार्टमा चाहिँ एकदम समस्या भइरहेको छ। रिबा थोर मसेके, हार्टमा तपाईँको मुटुमा रिबा थो मुटु कमजोरी, रिबा खोर मसेके, तपाईँले आफ्नो दाहिने हात राख्नुहोस्। तपाईँलाई डर लाग्दैछ, एकदम डर लाग्दैछ भने तपाईँले एकदम है एकदम यति बेला डरको आत्मालाई डाँटिराख्नुहोस्। यो घाँटीको समस्याहरू, जसको घाँटीमा एकदम समस्या भइरहेको छ, तपाईँको घाँटी दुखिरहेको छ, एकदम हात राख्नुहोस्, घाँटीमा हात राख्नुहोस्। रिबा खो र मसे खेती रिमसेकी। यो घाँटीमा जसको तपाईँको समस्या छ तपाईँले हात राख्नु, दाहिने हात राख्नुहोस्। रिखोरो मसेखेरीमा म प्रार्थना गर्दछु यीशुको नाउँमा त्यो घाँटीमा भएको समस्याहरू यीशुको नाउँमा हटेर जा, निस्केर जा, राइट now, राइट now, यीशुको नाउँमा एकदमै त्यो घाँटीमा भएको समस्याहरू निस्केर जा, निस्केर जा, निस्केर जा, हट हट। अनि त्यो मुटु दुख्ने, मुटुको समस्याहरू, हार्टको समस्या यीशुको नाउँमा एकदमै त्यो सबसाइड हुने, त्यो मुटु दुख्ने अनि त्यो कोलेस्ट्रोलको प्रब्लमहरू रिखा बसेके त्यो रिराबासा आर्टरिसहरू, भिन्सहरू, अझ त्यो नसाहरू मुटुबाट बाहिर निस्केको त्यो नसाहरू जहाँबाट रगतहरू बग्छ त्यहाँनिर ओ प्रभु परमेश्वर पिता त्यो हुने कोलेस्ट्रोल, रगतको जामहरू, बाक्लो रगत बाक्लो हुने सबै समस्याहरू निस्केर जा, निस्केर जा, हटेर जा, हटेर जा। एकदम तपाईँले विश्वास गर्नुहोस्, हात राख्नुहोस्। रिबा खो र मसखी रिबा सोथो र मसा रिबा रो मसखी रिबा सुख। मलाई माइग्रेनको समस्या देखाउनु हुँदैछ। तपाईँ कसैलाई एकदम टाउको दुख्छ, तपाईँको एकदम बेसी मात्रामा टाउको दुख्छ, टाउको एकदम भारी मात्रामा तपाईँको टाउको दुखेर एकदम त्यो सही नसक्नुहुन्छ, तपाईँले हात राख्नुहोस्, तपाईँको टाउकोमाथि हात राख्नुहोस्। रिबा थो र मसिखी थिरी मिसिखी, टाउकोमाथि हात राख्नुहोस्। Yes, in the name of Jesus, म यीशुको नाउँमा यो टाउको जति पनि दुख्दैछ यीशुको नाउँमा एकदम यो शिरबाट हटेर जानको लागि म सबै दुखाइहरू यीशुको नाउँमा हटेर जाने म हुकुम गर्छु। माइग्रेन यीशुको नाउँमा, यीशुको नाउँमा एकदम प्रभु यो टाउकोबाट हटेर जाने म हुकुम गर्दछु। रिखा र मसे थेरीमा यीशुको नाउँमा तपाईँले खाना भएको कोराको चोटबाट प्रभु आफ्नो छोरा छोरी निको भइसकेको, आँखा मलाई दाहिने आँखाको समस्या देखाउनु हुँदैछ। दाहिने आँखा तपाईँको है, तपाईँको दाहिने आँखामा समस्या छ। रिबा थो नमस्ते, कसैको दाहिने आँखामा समस्या छ तपाईँले हात राख्नुहोस्, दाहिने आँखामा तपाईँले हात राख्नुहोस्। रिबा खो र मसिखी रिबा सोथो र मस, जसको पनि दाहिने आँखामा प्रब्लम छ, त्यो आँखाबाट आँसु निस्किराख्ने, तपाईँको आँखा अलिक कमजोरी भएको, पावरहरू बढिरहने, आँखाको पावरहरू बढिरहने, तपाईँको घटेको छैन बढी, यीशुको नाउँमा तपाईँले हात राख्नुहोस्। रिबा खो र मसखे, आँखामा हात राख्नुहोस्। रिबा खो र मसखे, तपाईँ जो पनि हुनुहुन्छ यीशुको नाउँमा, यीशुको नाउँमा म प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता, यो आँखाको कमजोरीहरू यीशुको नाउँमा एकदम हटेर जाने म हुकुम गर्दछु। यो आँखाबाट कमजोरीहरू निस्केर जाने हुकुम गर्दछु। रिबा सुक्खा र मसेके, एकदमै हल्का रुगा खोकी लागिराखेको, रुगा खोकी लागिराखेको, रिबा थो यीशुको नाउँमा यो रुगा खोकीको आत्माहरू हटेर जाने, निस्केर जा, एकदम यो छोराछोरीको जीवनबाट निस्केर जा। यो रुगा मार्गी खोकी ज्वरो यीशुको नाउँमा निस्केर जा, यीशुको नाउँमा निस्केर जा। यो रुगा खोकी मार्गी ज्वरो यीशुको नाउँमा निस्केर जा, हटेर जा। रिबा खोरमा सेखे थोरमा सेखन्दो, एकदम हटेर जा, हटेर जा, हटेर जा, निस्केर जा। रिबा सुखतारा मसिखी रिबा सोथारा मसखा, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा राबा थेर मसिखे। म प्रार्थना गर्दछु यस्तो घिच्रो दुख्ने, रिबा तपाईँको घिच्रो दुख्ने, एकदम तपाईँको घिच्रो दुखी बस्छ, यस्तो घिच्रो है, तपाईँले त्यहाँ हात राख्नुहोस्। रिबा थोना मसके, यस्तो घुचुकमा तपाईँले हात राख्नुहोस्, त्यहाँनिर जसको त्यो घुचुक दुखी बस्छ तपाईँले हात राख्नुहोस्। रिबा सोथा र मसके, यीशुको नाउँमा, यीशुको नाउँमा, यस यस हालेलुया। म प्रार्थना गर्दछु प्रभु त्यो घुचुकबाट सबै दुखाइहरू, सबै कष्टहरू निस्केर जा यीशुको नाउँमा, यीशुको नाउँमा त्यो दुखाइहरू, कष्टहरू निस्केर जा, एकदमै दुख्ने छैन यीशुको नाउँमा, त्यो घुचुकहरू दुख्ने छैन। म प्रार्थना गर्दछु प्रभु तपाईँले खानुभएको कोराको चोटबाट प्रभु आफ्नो छोराछोरी छोरी निको भएको छ, चङ्गाई भएको छ यीशु ख्रीष्टको नाममा। म प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता, ओ प्रभु, अनि निन्द्रा नलाग्ने, निन्द्रा नलाग्ने, निन्द्रा डिस्टर्ब, निन्द्रा डिस्टर्ब, तपाईँको निन्द्रा राम्रो लाग्दैन, अनि कतिले चाहिँ सपनाहरू राम्रो देख्दैन, एकदम सपना डिस्टर्ब गर्ने सपनाहरू, नराम्रो सपनाहरू, एकदम डरलाग्दो सपनाहरू, मरेको मान्छेहरू मात्रै देख्ने सपनाहरू आज कतिजना तपाईँ यहाँ प्रभुको आत्माले देखाइराख्नु भएको छ। र तपाईँलाई त्यस्तो हुँदैछ भने यति बेला म प्रार्थना गर्दछु यीशु ख्रीष्टको नाउँमा निन्द्राको, आज निन्द्रा नलाग्ने आत्मालाई म यीशुको नाउँमा आज प्रभु यो छोराको, यो छोरीको जीवनबाट म हटाउँदछु। एकदमै मिठो निन्द्रालाई प्रभु आज प्रभु यो छोरा यो छोरीको जीवनमा म घोषणा गर्दछु। निन्द्रा चाहिँ प्रभु तपाईँको इनाम हो। तपाईँले प्रभु आज इनाम स्वरूप प्रभु हामीलाई मिठो निन्द्राहरू दिनुहुन्छ। अनि यो छोरा छोरीलाई प्रभु म एकदमै मिठो निन्द्राहरू घोषणा गरिदिँदछु। जति पनि नराम्रो सपनाहरू देख्ने, डिस्टर्बिङ सपनाहरू यीशुको नाउँमा त्यो सपनाहरू म क्यान्सल गर्छु। नराम्रो सपनाहरू, डिस्टर्बिङ सपनाहरू सबै यीशुको नाउँमा प्रभु यो छोरा छोरीको जीवनबाट म हटाउँदछु, निकाल्दछु यीशुको नाउँमा। एकदमै यो छोराछोरीको एकदमै जीवनमा रहने छैन। एकदम त्यो डिस्टर्बिङ सपनाहरू हटेर जाने म हुकुम गर्दछु। कुनै त्यस्तो ओ प्रभु समस्याहरू आज यीशुको नाउँमा प्रभु रहने छैन। म प्रार्थना गर्दछु तपाईँको हातमा प्रभु म समर्पण गर्दछु। Hallelujah. Thank you Jesus, thank you Jesus, thank you Jesus. Hallelujah. ओ रिबा सान्दारा मसके। विशेष कोभिड लागेको पेसेन्टहरूको लागि प्रार्थना गर्दछु। कोभिड लागेको पेसेन्टहरू जोहरू हस्पिटलमा छ, कतिजना घरमा छ, यीशुको नाउँमा, यीशुको नाउँमा कतिजना आइसोलेसनमा घरमा छन् प्रभु म प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता, यो कोभिडको, यो कोरोनाको आत्मालाई म यीशुको नाउँमा यसलाई एकदम निष्क्रिय गर्दछु, एकदमै यसलाई चाहिँ विफल तुल्याउँदछु। यो आत्माहरू चाहिँ आज त्यसले चाहिँ आज प्रभु यो छोराछोरीको जीवनलाई त्यसले चाहिँ आज खतम पार्ने छैन यीशुको नाउँमा। त्यसलाई म निष्क्रिय, त्यसलाई एकदमै एकदमै काम नलाग्ने त्यो कोरोनाको स्पिरिटलाई म यीशुको नाममा बाँध्दछु। र प्रभु आज जतिजना यसको चपेटमा पर्नु भएको छ, जतिजना रोगी बिमारी हुनुहुन्छ प्रभु आज तपाईँले प्रभु पूर्ण तौरको प्रभु चङ्गाई दिनुहोस्। तपाईँको चङ्गाई प्रभु आज प्रभु आफ्नो छोराछोरीको जीवनमा म बोल्दछु यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा छुटकारा, यीशुको नाउँमा चङ्गाई बोल्दछु। प्रभु परमेश्वर पिता तपाईँलाई धन्यवाद दिँदछु तपाईँले दिनुभएको यो सुन्दर समयहरूको लागि, आजको यो सेवकाईको लागि, तपाईँको वचनको लागि। तपाईँ निको पार्ने परमेश्वर यहोवा यिरे भनेर प्रभु आज तपाईँले घोषणा गर्नुभएको छ। अनि यो सम्पूर्ण सङ्गति यो सेवकाईमा तपाईँको आशिष, यो फेथ एन्ड हिलिङ सेवकाईमा तपाईँको निरन्तर आशिष प्रभु बगिरहेको होस् भन्दै तपाईँलाई म धन्यवाद चढाउँदै, तपाईँलाई महिमा र प्रशंसा दिँदै फेरि पनि सबै बिन्ती प्रार्थना चढाउँछु यीशु ख्रीष्टको जिउँदो पवित्र अनि उच्च नाउँमा। आमेन, आमेन। सबैलाई जय मसीह, जय मसीह, जय मसीह।